हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। चीनबाट सहयोग मागेको क्रेमलिनबाट आयो स्पष्टीकरण। युरोपियन युनियनले रुसको एक दर्जनभन्दा बढी विमान कम्पनीको लाइसेन्स सस्पेन्ड गरिदियो। सेन्ट पिटरबर्गमा पुटिन विरुद्ध रुसी नागरिकले गरे व्यापक प्रदर्शन। 26 लाख युक्रेनी नागरिकले रुस तथा बेलारुसमा शरण मागेको रुसी विदेश मन्त्रीले दिए जानकारी। डोनेट्स्क सहरमा रुसले गर्यो भीषण बमबारी। रुसी कारबाहीबाट मारियोपोलमा अस्पतालका बिरामी लगायत गर्भवती महिला, भर्खरै जन्मेका शिशु समेत 2500 भन्दा बढी युक्रेनी नागरिकको भयो मृत्यु। खार्किभ स्थित सेन्ट्रल मार्केट पनि जलेर भयो भस्म। युक्रेनको खेरसान सहर पूर्ण रूपमा रुसी सेनाको कब्जामा आएको रुसले गर्यो घोषणा। खार्किभमा आज पनि रुसी सेनाले व्यापक आक्रमण गर्यो। युक्रेनी नागरिक भए घरबारविहीन। युक्रेनी एयरफोर्सले मिग लडाकु विमानद्वारा रुसी सेनामाथि गर्यो आक्रमण। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। युक्रेन स्थित जबरुजिया परमाणु पावर प्लान्ट पुरै रुसी सेनाको कब्जामा। रुसी सेना अब 10 दिनभन्दा बढी रुसी युक्रेनी भिडन्तमा टिक्न नसक्ने पूर्व अमेरिकी सैनिक कमान्डर बेन होजेसको दावी। रुसी सेनाले अब 10 देखि 14 दिनसम्म मात्र लडाईँमा टिक्न सक्ने बेलायती रक्षा मन्त्रालयका अधिकारीहरूले पनि अनुमान लगाउन थाले। यसैबीच जेलेन्स्कीको चिफ अफ स्टाफको एडभाइजरले युक्रेनी सेना यही हालतमा पनि अझै 75 दिनसम्म रुसी सेनासँग बहादुरीका साथ लड्न सक्ने जेलेन्स्कीलाई गराए जानकारी। नेटो संलग्न चेक गणराज्य, स्लोभाकिया र पोल्यान्ड गरी तीन देशका प्रधानमन्त्रीहरू पनि कीव पुगे। जेलेन्स्कीलाई भेटेर सक्दो सहयोग गर्ने दिए आश्वासन। पोल्यान्डको एयर स्पेसमा समेत रुसी ड्रोनले गर्यो घुसपैठ। युक्रेन फर्किँदा युक्रेनी सेनाले बनाइदिए रुसी ड्रोन ध्वस्त। ओस्कोल इस्टमा युक्रेनले गर्यो फौजको तैनात। किभ स्थित युक्रेनी नागरिकका वासस्थानहरूमा रुसी सैनिकले गर्यो व्यापक हमला। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। आजसम्म रुसी आक्रमणको प्रतिरक्षा गर्ने क्रममा युक्रेनी सेनाले 13,500 रुसी सैनिक मारेको युक्रेनी खुलासा। सर्बियामा रुसको पक्षमा निस्क्यो मोटर र्याली। लुक्यानोभस्काया सहरमा रुसले गर्यो भयङ्कर हमला। रुसले भाडाको सैनिक सिरियाबाट पनि मगायो। बेलारुसको आकाशमा पनि देखियो लडाकु हवाई विमानका लहर। जेलेन्स्कीले नेटो राष्ट्रसँग फेरि गरे रुस विरुद्ध नो फ्लाइट जोन लागू हुनुपर्ने माग। रुसले इरानमा अब चाँडै न्युक्लियर मिसाइल तैनात गर्ने पुटिनले गरे घोषणा। आज पनि रुस र इरानको विदेश मन्त्रीबीच भयो वार्तालाप। अब पूर्वी युरोपमा सैनिक तैनाती बढाउने नेटोले गर्यो घोषणा। तेस्रो विश्वयुद्धको संसारभर सुरु भयो गृह कार्य। 24 मार्चमा नेटोको आपतकालीन शिखर सम्मेलन हुने। सम्मेलनको अध्यक्षता अमेरिकी राष्ट्रपति बाइडेनले नै गर्ने। यो सम्मेलन युक्रेनमाथि रुसले बर्बरतापूर्वक गरेको आक्रमणबारे छलफल गरी सदस्य राष्ट्रहरूबाट उचित निर्णय लिने उद्देश्यले बोलाइएको नेटोको महासचिव जेम्स स्टोल्टेनबर्गले जानकारी गराए। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। भ्लादिमिर पुटिनले आफ्ना टप एक दर्जन लडाकु कमान्डर गुमाएको खुलासा। क्यानेडियन सांसदले जेलेन्स्कीको गर्यो भव्य स्वागत। आज जेलेन्स्कीले अमेरिकी सांसदलाई सम्बोधन गरे। जेलेन्स्कीले अहिलेसम्मको अमेरिकी सहयोगप्रति अमेरिकी सांसद समक्ष आभार पनि व्यक्त गरे। रुसको आजसम्म 52 लडाकु विमानसहित 83 हेलिकप्टर भयो भस्म। रुसी लगानीकर्ताको 100 बिलियन डलर भयो खरानी। रुसले दैनिक लगभग 2400 अरब रुपियाँ रुसी युक्रेनी लडाइँमा खर्च गरिरहेको आयो जानकारी। रुसमा ग्यास तथा कच्चा तेल र बिजुलीको सामानहरू भयो साह्रै महँगो। पुटिनलाई मनोरोगी बताउने मोडल ग्रेटा बेडलरको लास रुसमा बन्द केसभित्र भेटियो। रुसी मुद्रा रुबलको मूल्य करिब 30%ले घट्यो। हेर्नुहोस्, युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। हेर्नुहोस्, युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन।